भन त।
फी 8,000 छ सुमितको मात्रै। अनि सुमिसाको
भनेको जम्मा ड्यु बाँकी फी कति छ अब तिर्नलाई?
बाँकी फी 1,30,000 छ। अच्छा, दुईजनाको गरेर 1,40,000मा मैले अरू तिरेँ क्या, अरू तिरेँ। अब त्यहाँ डिस्काउन्ट गरिदिनुहुन्छ कि के गर्नुहुन्छ कि सर म्यामले के गर्नुहुन्छ त्यसमा, त्यसको बिचमा चाहिँ अब यति सके भनेर।
अनि त्यो भाइको भनाइ चाहिँ अनि तिमीले कहाँबाट अब फेरि यस्तो नसोध्नु होला हौ, के सोध्ने हो नि खै हाँडेको पि म को हो र सोध्नु है?
होइन, इन्सुरेन्सको पैसा लिएर तिर्यौ कि तिरिनौ? त्यो दाइले चाहिँ त्यो कुरा गर्नुभएको थियो मसँग।
हो त्यो उसले सोध्यो त्यो।
हजुर।
इन्सुरेन्सको पैसा लिएर तिर्नु पर्ने त के गरेछ भन्ने कुरा गर्नुभएको थियो।
होइन, इन्सुरेन्सको पैसा 2,40,000 भएको थियो दुईजनाको गरेर।
नढाँटी भन्ने फेरि यहाँ
अँ,
2,40,000 भएको थियो, 99,000 चाहिँ इन्सुरेन्सको चाहिँ नानीको आएको थियो। म्यामलाई फोन गरेर सोधे पनि हुन्छ, उसलाई नै थाहा होला होइन, उसलाई नै थाहा भयो होला, उसले बढी बढी भन्नु पर्दैन यहाँ मलाई। अनि त्यो लगेर मैले त्यो 1,04,000 मैले तिरिसकेँ।
त्यही त, दुईजनाको फी गरेर 2,40,000 हुन्छ।
उसले बढी गर्न मिल्दैन, स्कुलमा आएर।
43,000 43,000 कति छ फी दुईटाको गरेर 43 अलमोस्ट 86,000 जस्तो छ बाँकी अझै।
हो, त्यो त मैले तिरेँ, हिजो पनि तिरेँ क्या दिदी त्यो। ए मैले तिरेको, मैले घटाएको छुइनँ क्या अरे, त्यो घटाएर गरेको छुइनँ, त्यो घटाएर चाहिँ म्यामहरूले त्यो बिल दिनुभएको।
43। तैँले हिजो त्यो तैँले 1,04,000 कति छ 30,000 कति भन्थिस्, त्यो फेरि तिरेरको रहेछ, त्यो भएर माइनस गर्दाखेरि चाहिँ जम्मा 86,000 कति जति छ मैले देख्दाखेरि।
हिजो भाइ पनि गएको थियो नि त, भाइले तिर्दियो पैसा, भाइसँग रहेछ अलिअलि, अनि भाइले तिर्दियो अनि त्यहाँबाट चाहिँ त्यो दिनुभएको छ त्यो।
ल अब डल्लै छ, बुक किन्न डल्लै छ, युनिफर्म डल्लै छ, एडमिसन फेरि लाग्छ। ल है अब आफूले केही गरौँ भने पनि मन परी भनाइ खाइन्छ।
छोड्यो भने
म चाहिँ हात निकालेको हाँडेको पिच साँच्चीकै मलाई कसैको भनाइ खानु पनि छैन। मेरै पैसा खर्च गर, मै दुःख गर्ने, मै दुनियाँलाई मेरो अनुहार हेरेर म त्यो रिटर्न गर्छु भनेर म एक दुई रुपियाँ पैसा मागेको हुन्छ, ए आउँछन् मलाई नै उल्टा बेकारमा भएर मागेर यसले गरेर यत्राको हामीले के ट्याङ ल्याङ ल्याङ र भने जस्तो हुन्छ कि।
के अब दाइसँग सल्लाह गर सावित्रा, अब यसरी भन्दा नि अनि दाइले एउटा निर्णय मैले सक्दिनँ भन्नुभयो भनेदेखि तिमी आफै उठाऊ फी माग, सहयोग माग, जे गर्न मन लाग्छ गर। हामी के बोल्नु, भोलि मागेको खण्डमा गरेको खण्डमा सक्ने भएछ भने दुई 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 चार सय गरौँला सहयोग, सकेन भने नगरौँला, मन लाए गरौँला, मन नलाए नगरौँला।
दुई चार रुपियाँ तिमी त्यही हो, अब त त्यही हो गर्ने। आज फोन गर भाइलाई अनि सोध के गर्ने हो र भनेर।
अँ, त्यही हो, म चाहिँ त्यही भन्दा
अनि यदि अब अनि त्यस पछाडि
मैले चाहिँ त्यही भने तपाईँहरूलाई।
चाहिँ तिमी आफैले गर। म चाहिँ मलाई चाहिँ यो मन पऱ्यो भनेको मलाई आफूले गर्ने, आफ्नो बहिनी सोचेर मैले गर्ने, अनि मै भने खाने काम चाहिँ म चाहिँ गर्दिनँ हेर बहिनी, त्यही भएर हात उठाइदिएको मैले चाहिँ।
होइन, यदि उठाउनै परेछ, उठाउने निर्णय सावित्राले गरिन् भनेदेखि बच्चाको भविष्य नबिगार। भोलि आज तिमीहरूले सहयोग मागेको मान्छेले भोलि बिहान त्यही बच्चाले पनि सहयोग गरेर तिर्न सक्छ।
होइन, यो दुनियाँको आश गरेर पालन पोषण होइन, आफैले गर्ने हो आफ्नो छोराछोरी दुवैजनाले।
बच्चाको आँखा खुलाइदेऊ, अरू केही मेरो पनि गुनासो केही छैन सावित्रा। के अरे मेरो गुनासो पनि मैले यो त्यो भन्नु मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ होइन, किनकि म दाईलाई भनेर सपोर्ट गर्ने, एक हिसाबले दाईको सपोर्ट गर्ने मान्छे हो म। त्यही पनि बच्चाको आँखा बन्द नगराइदेऊ। अब अन्तिम अन्तिम चरण हो, छोरो भनेको 2 वर्ष हो, छोरीको पछि हामीले
पहिला नानी बाबुको बाबासँग कुरा गर्नु अनि मात्रै त्यस्तो बाटो स्वीकार्नु हुन्न। सही भन्नुभयो, यही हो है भनाइ चाहिँ।
त्यही भनेको, हामीले त्यही भनेको
एकचोटि सुन, उसले मुखै छाडोस्, सायद जेसुकै गरोस्, एकचोटि तिमीले यस्तो यस्तो हो भनेर भन, तिमी नडराउ। सल्लाह त गर्नु पर्यो त, तिम्रो श्रीमान हो, खासै डराउनु पर्दैन।
पर्यो।
अनि के गर्ने, अनि उसले जे भनेको त्यो तिमीले सुन्छौ, उसले यदि गर्दैन भने अब डिसिजन ल्याऊ, किनभने नानीहरू 7 दिन एब्सेन्ट भइसकिसक्यो, अब कहिले डिसिजन लिने हो?
उम्।
आश गरेर बसिरहेको छ, एडमिसन गरिदिन्छ कि गरिदिन्छ भनेर आश गरेर बसिरहेको छ, बच्चा स्कुले गएको छैन।
आज बच्चाहरूले अस्तिदेखि कराएको मैले सुनिरहेको छु।
हो, मैले नि त्यही भनेको, हामीले पनि नानीको बाबाले लग्छु म यहीँ ल्याउँछु भन्यो भने पठाइदेऊ सावित्रा। तिमीले पनि दुई चार पैसा कमायौ भने आमाले कमाएको पैसा कहीँ जाँदैन, छोरीलाई नै हो, छोरीको। फेरि यस्तो हो, म पठाइदेऊ भन्दै गर्दा।
एकछिनै हाँडीको पिँध, सबैको इज्जत हुन्छ। नानीको बाबाले तिर्छु मै राखेर पढाउँछु भन्यो भने दिनु न, आफ्नो बच्चा हो, पछि आमा खोजेर आउँछ। तिमीले लैजाऊ भनेको होइन, बच्चालाई पुर्याइ पनि दिएको होइन, पुर्याउँछु भनेको होइन।
लान्छु भनेको अनि के अरे
हजुर।
कि लगेर बच्चा लिएर लगेर पाल्नु भनेर देऊ, कि तिमी राख्ने हो भने यो गनगन पनि नगर, होइन हाँडीको पिँध?
मैले त भनेको छु क्या, म सक्दिनँ, म अब मैले मसँग भएको भोलि पर्सि अलिअलि कमाइछु भने बच्चा आइहाल्छ, बच्चालाई भइहाल्छ होइन, म
अँ।
नाना तपाईँले जतिसुकै मरिहत्ते गरे पनि तपाईँलाई जस दिँदैन कसैले, बुझ्नु यो कुरा।
कमाइछु।
Thank you, हुन्छ म बुझ्छु यो कुरालाई।
त्यही मेरो भनाइ नि त्यही हो, तिमी सक्छौ गर, सक्दैनौ भने लैजाऊ, आफूले हेर्ने आफ्नो बच्चालाई हेर्नलाई कसैले हो हेर्दे भनेर हेरौँला भन्ने दिन गर्नु पर्दैन।
अब बोलीहरू सुन्दा त कस्तो छोराछोरीले त कस्तो माया नै गर्छ उसले पनि, उसको पनि आय स्रोत त छैन, तर आय स्रोत छैन भनेर नि हाँडीको पिँध आफ्नो जिम्मेवारीसँग भाग्नु भयो।
भएन भएन,
ऋण पान गर्ने, ल्याउने, तिर्ने, पछि कमाउने, तिर्ने, बालबच्चा हो, मसँग पैसा छैन भनेर भागेर हुन्छ?
हुँदैन त्यो त।
अनि छोराछोरी भोकै राख्ने, अनि छोराछोरी स्कुल बिना राख्ने, लुगा बिना कपडा लत्ता कपडा बिना राख्ने, यो त भएन नि त। कर्तव्यसँग चाहिँ न बाउ भाग्न पाउँछौ न आमा भाग्न पाउँछौ तिमीहरू।
हो।
म त कहाँ भाग्छु र दिदी, छोराछोरीलाई जसरी भने नि मागेर भने नि उ गर्नु पऱ्यो नि त। पुलिसको जागिर यसका पुलिसको जागिर।
त्यही त मैले भने नि, तिम्रो डिसिजन दाइसँग सल्लाह गर, यहाँभन्दा पनि एकचोटि गएर दाइसँग सल्लाह गर होइन। अनि के अरे तिमी सल्लाह गर, अनि दाइले के भन्नुहुन्छ, दाइले मैले नि सक्दिनँ अहिले भन्नुभयो भने तिमी मागेर पढाऊ, तिमी सुतेर पढाऊ, तिमी उठेर पढाऊ, तिमी नाचेर पढाऊ, हामीलाई मतलब भएन।
आमा एकछिन है, एउटा कमेन्ट फेरि पढ्छु ल। पहिला त हेरिराख्नु भएको थियो होला, अब पछि जिन्दगी डामाडोल भएपछि आएर त्यही भएर गाह्रो भएको होला नि भनेर भन्नुभएको रहेछ। अनि यो डामाडोल कसले बनाएको त बहिनी? फेरि डामाडोल कसले बनाएको? हुँदै गरेको दुईटा परिवार, राम्रो छोराछोरी, यति राम्रो फुलको थुङ्गा जस्तो छोराछोरी छन् घरमा, सम्बन्ध खराब बना भएर यताउता गरेर दुनियाँ नाटक नि उपयोग गरेर। यो बोल्ने मेरो ऊ थिएन, यो मैले बोल्ने राइट होइन, मलाई राम्रो थाहा छ, तर भोलि उत्तर यसको के आउँछ त्यो पनि थाहा छ, त्यसको उत्तर मलाई हान्न पनि फेरि आउँछ फेरि है, म त्यो त एकदम तयारीमै बोलेको छु। हुँदा हुँदै गरेको राम्रो एउटा फुल जस्तो छोराछोरी हुँदा हुँदै अर्को कुनै पनि सम्बन्धमा बसेर अनि यो तरिकाले हरेक तरिकाको आरोप श्रीमतीलाई लगाएर यो पनि राम्रो हो त? तपाईँहरू आफै भन्नुहोस् न, कसले निम्त्याएको त यो?
मैले त भने यता सुन्नु नाना।
कसले निम्त्याएको? कसले लगाएको डिभोर्स मुद्दा? पहिला सुरुमा लगाएको डिभोर्स मुद्दा।